त्यो समय आकाश आफैमा आकाश थिएन, आकाशको परिचय सङ्कटमा थियो। लाखौं लाख चिल गिद्ध र कागले आकाश छपक्क छोपिएको थियो। आकाशको भित्ता निखर कालो देखिन्थ्यो। चिल गिद्धको अट्टहास अनि कागहरूको का का रटानले भयावह कोलाहल मच्चिँदै थियो। रात बराबरको दिन थियो। उज्यालो झुकिएर मात्रै झुल्किन्थ्यो झुलुक्क। लम्पसार परेको थिएँ। परेला खुल्दा आँखाले सोझै आकाश थापे। अकल्पनीय दृश्यले झस्किएँ। ठ्याक्कै चेत खुलेन, कहाँ छु, के भइरहेको छ? अल्मलिँदै आफ्नै शरीर हेरेँ। रगतको ओछ्यानमा थिएँ। मसँग दुवै हात थिएनन्। बायाँ हात कुमबाट छुटिएको थियो अनि दायाँ हात कुइनोबाट। कुनै मृत योद्धाको शरीर मेरो सिरान थियो। एकैछिनमा महसुस भयो, म त महाभारतको योद्धा कुरुमा ढलेको प्राणी मृत्युको मुखनिर बिउजिएको रहेछु। मेरो शरीरको आधा भाग रगतमा डुबेको थियो। जमेको रगतले कसक्क कसिएको थिएँ। मानौ म हिलोमा जमेको माछा हुँ। त्यो मृत सागरबीच हतासिँदै उठ्न खोजे। हतार काम आएन, न त शरीरले साथ दियो। शरीर रहे नरहेको अनुभूति थिएन। गर्दन हल्लाउन बाहेक चलमल गर्न सकिन। आकाशको भन्दा जमिनको दृश्य निर्मम देखिन्थ्यो। जमिन आफैमा जमिन थिएन, जसरी आकाश आकाश मात्र थिएन। पुरापुरो जमिन रगतले छोपिएको थियो। त्यही आहालमा हजारौं हजार मानव शरीर तितर बितर छरिएका थिए। विशाल हात्ती र रङ्गी बिरङ्गी घोडा उत्तान कोल्टे परेका थिए। आकाशतर्फ पाङ्रा फर्काएर उत्तानिएका देखिन्थे। राजसीय र ठाउँ ठाउँमा लासका थुप्रा थिए। यस्तो देखिन्थ्यो सब थोक रगतमा तैरिरहेको छ। त्यस्तो शरीर थिएन जसमा मांसभक्षी नबसेको होस्। त्यस्तो शरीर देखिन्थेन जसबाट मासु नचुडिँदै होस्। महाभारतको महायुद्धमा संसारभरका योद्धा लड्न आए झैँ संसारभरका महावंशी उत्सव मनाउन आएका देखिन्थे। कुरुको आकाश होस् या जमिन, मांसभक्षीहरूको कुम्भ मेलाको मञ्च बनेको थिए। ओहो, हाम्रो महायुद्ध तिनीहरूको महाउत्सव, हाम्रो महाविध्वंस तिनीहरूको महाप्राप्ति। हजारौं चिल गिद्ध कुरुक्षेत्रबाट माथि उठिरहेका थिए। त्यही सङ्ख्यामा पखेटा फैलाउँदै खसिरहेका देखिन्थे पकाएका चिल गिद्ध। तमाम मांसभक्षी रथमाथि, हात्ती र घोडाका लासमाथि आराम गरिरहेका देखिन्थे। कुनै आफ्नो रक्ताम्य चुच्चो पखेटामा पुस्दै थिए, कुनै एकअर्कासँग जिस्किँदै कुम्भ मेलाको रसपान गरिरहेका थिए र यो निश्चित प्रक्रिया जस्तै चलिरहेको थियो निरन्तर। म भित्र त्रास फैलिँदै थियो। मन मस्तिष्कमा एउटै कामना दोहोरिरहेको थियो, म माथि कुनै चिल गिद्ध नबसोस्। सबै कामना पुरा हुँदैनन्। कामना पुरा हुँदा हुन् म युद्धमा ढल्ने थिएन र कौरवले युद्ध हार्ने थिएनन्। कामना भन्दा नियतको पासा कैयौँ गुणा भारी हुन्छ। त्यही नियतिको बहाना बनेर एक चिल मैतिर खस्दै आयो। लागिसकेको थियो त्यो अन्त कतै बस्ने छैन, मेरै छातीमा बस्नेछ। कसैले लुच्ने छैन, मेरै ललाट लुच्नेछ। चिल जति नजिकिँदै आयो, फिजको फोका झैँ फुल्दै गयो। अनन्त आँखै छोप्ने गरी ठुलो भयो। निसन्देह मेरै छातीमा बस्यो। धपाउन खोजे छेडबडका लागि हात नभएको यथार्थ बिर्सिएछु। एउटै हात बाँकी हुँदो हो, चिल मेरो छातीमा बस्न सक्ने थिएन। बसे पनि ढुक्कसँग टिक्न सक्ने थिएन। त्यो समय चिलको ओजनभन्दा डर गह्रौँ बन्यो। धड्कनको रफ्तार उँभो उक्लियो। तातो बालुवा जस्तै ओठ मुख सुक्खा भए। चिललाई धपाउन जिउ हल्लाउन खोजे। एक बित्ता शेष रहेको दायाँ पाखुरो हल्लाए जबरजस्ती। कुकुरको पुच्छर जस्तै हल्लियो, तर त्यसले दुखाइको पारो मात्र बिउतायो। मेरो एकाग्रता चिलको टाउकोमा थियो। त्यसका राता चम्किला आँखा शान्त देखिन्थे, अशान्त देखिन्थ्यो तीखो चुच्चो जो टाउकोसँगै फर्याक फुरुक हल्लिरहन्थ्यो। म भित्र बेग्लै अशान्ति थियो। अब मेरो अङ्ग लुस्छ, मलाई निल्न मेरो छातीमा बसेको हो। चिलले मसँगै टाँसिएको मृत शरीरतर्फ घाँटी तन्कायो। सोझै त्यसको आँखामा चुच्चो कोप्यो। केही पटकको घचघचपछि आँखाको डल्लो झिक्न भ्यायो र फुत्लुक्क निल्यो। आँखाको नानीसँगै नसाको लामो लहरो निस्किएको थियो जो मेरै ज्यानमा लतपतियो। चिलले सुस्तरी लहरो समेत निल्दै गयो।
नसाको लहरो निलिसकेर मेरै ज्यानमा चुच्चो घोप्नेमा पक्का थिएँ, तर त्यसो भएन। चिल उफ्रिएर त्यही लासमा बस्यो। क्रमश त्यसको कान, गाला र गर्दन लुच्दै गयो। रगतले लतपतिएको चुचो पखेटामा पुछ्थ्यो बेला बेला। म केवल द्रष्टा थिएँ, त्रस्त र सशङ्कित द्रष्टा। अगाइसकेर चिलले मेरै छातीबाट उडान भर्यो। चिलसँगै त्रासको चाङ माथि आकाशियो। यद्यपि आकाशमा सलबलाइरहेका लाखौं चिल गिद्धमा जुनसुकै आउन सक्थ्यो र बस्न सक्थ्यो मेरो छातीमा र लुच्न सक्थ्यो मेरो कान, गाला, टिप्न सक्थ्यो आँखा, नाक। असुरक्षाको अनुभूति उस्तै थियो। मांस भक्षीको दानवीय अट्टहास बीच पीडाले रन्थनिएको आवाज सुने। ऐया! निकै नजिकको आवाज थियो, मेरै थाप्लो निरको, तर त्यता फर्किन सम्भव थिएन। मृत सागरमा जीवनको दुर्लभ आवाजले उत्साह थप्यो। उसो त बोल्नलाई तागत थिएन मसँग। शरीर कुँजो परे पनि सास फेर्दा कुम र गर्दनसम्म पीडा सर्थ्यो। फेरि पनि कनी कुथी सोधेँ, को हो? केही समय कुनै प्रतिक्रिया आएन। म जस्तै बोल्न सक्दैन होला, अथवा कानको भ्रम पनि हुन सक्छ। मेरो दुविधा बीच अधुरो आवाज आयो, म। भ्रम होइन रहेछ। मैले संवाद लम्ब्याउन खोजेँ। कुन पक्ष? पाण्डव, म कौरव। दुवैले विश्राम लियौँ एकछिन। विश्रामलाई मैले तोडेँ। थाहा छ, पाण्डवले जितिसके। सायद निकै घाइते थियो, आवाजबाटै अनुमान गर्न सकिन्थ्यो। उसँग मेरो जति तागत थिएन। मेरो दुश्मन, अहिले हामी एउटै पक्षमा छौँ, निरही पक्ष। कुरा बेग्लै थियो र सत्य पनि। उसको शब्दसँगै मैले आमाको निरही अनुहार सम्झिएँ। चाउरिएर लत्रिएका गाला, गहमा टल्किरहेका आँसु अनि ओठबाट निस्किरहेको सुस्केरा ताजा बनेर हृदयमा पोखियो। हुन त म रगतको उछ्यानमा थिएँ, तर आमाको हातको स्पर्श र बासना महसुस गर्न सक्थेँ। म युद्धको लागि निस्किँदै गर्दा आमाको अनुहारले भन्दै थियो, छोरासँगको त्यो नै अन्तिम प्रहर, अन्तिम स्पर्श, अन्तिम भेट, अन्तिम बातचित हुन सक्छ। मैले आमाको भावलाई व्यवस्था गर्न हुँदैन थियो। मस्तिष्कमा मधुरो गरी घुम्यो आमासँग छुटिनु पूर्वको अन्तिम रात। उनले पहिलो पटक स्वर्गीय लोग्नेलाई स्मरण गरेकी थिइन्। बिर्दोज, त निकै ढिलो जन्मिस बा। समयमै जन्मिएको भए तेरी जहान हुन्थे, केटाकेटी हुन्थे। हामीले सन्तानको आश मारिसकेपछि त जन्मिएको होस्। उनका शब्दहरू बाढीमा उर्लिएको भेल बनेर उत्तिँदै थिए। त्यहाँ कुनै नियम थिएन, परिधि थिएन। किन सोचिरहेकी त किन नै जन्मिस? त नजन्मेको भए विशाल युद्धमा होमिनु पर्ने थिएन। तँलाई गुमाउने डर र सम्भावना हुने थिएन र मेरो मनमा तँप्रतिको मायाको समुद्र हुने थिएन। त्यसले मलाई यसरी बिथोल्ने थिएन। यसरी त तेरा पिताको मृत्युमा मात्र बिथोलिएको थिएँ। धत, म के सोचिरहेकी, के बकिरहेकी? आमाको अस्तव्यस्त हृदयलाई कसै गरी ढुक्क बनाउने कोसिस गर्नु पर्थ्यो, तर मैले उनको भावनालाई व्यवस्था गरिरहेको थिएँ। मलाई थाहा थियो युद्धमा जेसुकै हुन सक्छ, स्वयं ईश्वर जान्दैन युद्धमा के हुन सक्छ। यद्यपि घमण्ड देखाएको थिएँ, कौरवको सेना निकै विशाल छ, मेरो उमेर 16 होला, तर तरबारबाजीमा म जुनसुकै वीरलाई पल्ट्याउन सक्छु। त्यो रातभर आमा जागराम बसेकी थिइन्। चुलो छेउको सिलौटोमा मेरो तरबारको धार उदाइरहिन्। कोठाभरि खरखर खरखर आवाज गुन्जिरह्यो रातभर। त्यो रात हर कोहीले आफ्नो छोरा, लोग्ने, भाइ, दाईको तरबार उदाइरहेका थिए। प्रत्येकले दुश्मनको गर्दन मागिरहेका थिए। समयको एक दुर्लभ क्षण थियो त्यो। एक आमाले कुनै अर्की आमाको सन्तानको गर्दन रेटियोस् भनी धार उदाउनु, एउटी स्वास्नीले कसैको लोग्नेको छातीमा तरबार वार पार होस् भनेर कामना गर्नु। ओहो, कस्तो हावा बगिरहेको थियो पृथ्वीमा। उज्यालो नहुँदै तरबार उचाल्न सक्ने मानिसको ताँतीसँगै घर छाडेको थिएँ। त्यो मिरमिरेमा रोदनको मसिनो अलाप गुन्जिँदै थियो गाउँभरि। गोठका पशु चौपाया समेत आलाप तानिरहेका थिए, बुवा बुवा। गाउँको हावामा वेदनाको आर्तनाद निर्वात फैलिँदै थियो, जसमा लुकेको थियो मेरी आमाको हिक्क हिक्क। कुनै कुराले मलाई छोएको थिएन, बरु अत्याधिक जोस सलबलाउँदै थियो। भीमसँग आम्ने सामने भिड्ने आँट थियो हृदयमा। के थाहा, चिलको एक चुच्चो भारी हुन सक्छ, चिलको के कुरा कागैको चुच्चो बलियो हुन सक्छ म भन्दा।
जान्न मन लाग्यो, कुरुक्षेत्रमा जिउँदो भेटिएको म जस्तै निरही दुश्मन के सोचिरहेको छ, कसलाई सम्झिरहेको छ? तिमी के सोचिरहेको छौ मित्र, कसलाई सम्झिरहेका छौ? सुरुमा पीडादायी आलाप सुनियो। केही बेरको रिक्ततापछि आफ्नो भाव पोख्यो। मेरो आँखामा यति बेला लाखौँ लाख चिल गिद्ध मडारिरहेका छन्। म देखिरहेको छु यिनीहरूले लुच्दै गरेका लास, तर यो सम्पूर्ण दृश्यले हृदयका सम्झना बिथोल्न सकिरहेको छैन। म यति बेला मेरी गर्भवती स्वास्नीको बाटुलो भुँडी सम्झिरहेको छु। उसले हिजो आज बच्चा पाइसकी होली। मर्नु अघि सन्तानको अनुहार हेर्ने आश बुनिरहेको छु। उसो त सार्वभौमाको कोमल अनुहारले तरवारले झैँ हृदय रेटिरहेछ अन्धाधुन्द। उसका कुराले मलाई गाउँघर पुर्यायो। फेरि मैले आमाकै कुरा खेलायो। अँधेरी रातमा काठको चोया बालेर पिँढीमा उभिएकी आमाको चित्र उभियो मस्तिष्कमा। उनका लत्रिएका ओठबाट निस्किएको ध्वनि सुस्तरी गुन्जियो, बिरदोज मेरो छोरा, चाँडै फर्किए यसै। तन्ना आउँदासम्म म यही पिँढीको डिलमा पर्खिरहन्छु। युद्धमा तैँले दुर्गति पाइस् भने बसेकै ठाउँमा भोक प्यास त्यागेर प्राण छाडिदिनेछु। त्यो समय पाण्डव पक्षको घाइतेले मेरो स्मृति बिथोल्यो। तिमी चाहिँ के कल्पिँदैछौ? मैले आमाको कुरा गरिनँ, बरु आमाको इच्छा सुनाएँ। म मर्न चाहन्न, ममा बाँच्ने अभिलाष पल पल अग्लिँदैछ। डर पनि पोखे, जसरी चर्किएको घडाबाट पानी चुहिँदै जान्छ तप्प तप्प। यहाँ बाँच्ने अभिलाषा कोसँग थिएन? दुर्योधन, कर्ण, अभिमन्यु वा अरू कोही। इच्छा मृत्युको वरदान पाएका भीष्मलाई पनि बाँच्न मन थियो। उनीसँग बाँच्ने इच्छा नभए त्यति लामो समयसम्म असह्य पीडा सहेर किन तीरको शैयामा सुत्थे? जब उनको पीडा सहने सामर्थ्य हरायो तब उनले मृत्यु स्वीकारे। कहिलेकाहीँ जीवन यति भारी बन्छ, त्यो बोक्न हामीसँग तागत रहँदैन। मैले मिल्दोजुल्दो भाव थपेँ। हरेकसँग हाम्रो जस्तै परिवार थियो है। हरेकसँग फलामको कवचभित्र माया गर्ने कोमल मुटु थियो। यहाँ चिर निन्द्रा सुतेका प्रत्येक योद्धालाई प्रियजनले पर्खिरहेका होलान्। कुरुक्षेत्रमा हाम्रो जस्तै कसैको सास बाँचिरहेको छ भने, कसैको सास बाँचिरहेको छ भने सम्झिँदै होलान् आफ्नो दुनियाँ जो युद्धभन्दा अलग्गै छ र निकै ठुलो छ। म कसैको छोरा, कसैको दाई, कसैको भाइ, कसैको पिता र कसैको पति हुँ। म सैनिक हुनु मेरो करोडको दुनियाँ सामु एक कण मात्र थियो। त्यही सानो चिज हामीलाई चारो भयो र निलो हाम्रो विशाल दुनियाँ। भीमकाय माछा सानो चारोमा फसे झैँ हामीले प्राण जस्तो अनमोल चिज अल्झाइदियौँ सानो भोकमा, छाडिदियौँ बाँकी भव्य दुनियाँ। लगातार बोल्ने तागत थिएन हामीसँग। थाहा भएन कति समय मौनतामा बित्यो, तर मन भने बरबराइरह्यो हरपल। घरि आफ्नै जीवन, घरि दुश्मनको सासमाथि शङ्का उब्जिरह्यो। पीडाबीच बरबराए, बाँचिहाल्यौ भने के गर्छौ मित्र, ऊ पनि जिउँदै रहेछ। रोकिँदै रोकिँदै सुनायो, प्रिय दुश्मन, बाँच्ने आशले बचाउँदैन। अब म केही समयमै सकिन्छु। आँखा धमिलिन थालिसके, हृदयमा सन्नाटा गुन्जिँदैछ। म माथि मृत्यु हाबी हुँदैछ। मेरो जीवनको क्षेत्रफल मिचिँदैछ। उसको नैराश्यले मलाई समेत प्रभावित पार्यो। मैले पनि आँखा धमिलिएको महसुस गरेँ। हृदय चिहान डाँडा जस्तै सुनसान लाग्यो। हतोत्साहित भएछु। उसको मृत्युको कल्पनाले आत्तिएछु। उसो त दुश्मन योद्धा थियो, उसैले पो काटेको थियो कि मेरो हात। यद्यपि लाग्यो ऊ मेरो नजिकको मान्छे हो। उसको मृत्युसँगै त्यो मृत सागरमा म एक्लो हुनेछु। उसले आत्तिँदै थप्यो, दुश्मन मित्र, तिम्रो नाम जान्दिन, जान्नु पनि छैन। भर्खरै मेरो छातीमा विशाल चिल बस्यो। यसका राता आँखा मेरो रक्ताम्य अनुहारमा डुल्दैछन्। जुनसुकै बेला यसले गर्दनको नली लुच्न सक्छ। सुन्दैमा सकस भयो। मेरो आमाले सुनाएको हरफ सुनाए, मित्र, हौसला यस्तो जादु हो जसले कायापलट गर्न सक्छ। बचेको अन्तिम एक सासबाट जीवनको पालुवा पलाउन सक्छ। धैर्य गर। तर उसको आश हवाई विमान झैँ खस्यो। एकाएक ग्रीष्मको जङ्गलमा ढडेलो फैलिएसरी उसमा हताश फैलियो। झनै लरबराउन बरबराउन थाल्यो। मेरो नाम देवाजय हो। तिमी बाँच्यौ भने यमुना गई मेरो मृत्युको खबर सुनाइदिनु है। सार्वभौमाको सुन्दरता यमुनाभरि छ, त्यसैले हर कोही मेरो घर जान्दछन्। सार्वभौमालाई मेरो सम्झना सुनाइदिनु, असीमित असीमित माया सुनाइदिनु। मेरो अन्त्यपछि उसको के हालत होला कठै। यो अन्तिम घडीमा जो बग्दैछु हृदयदेखि बग्दैछु। कुनै समय स्वास्नीलाई गलत नजरले हेर्नेको आँखा मैले नै निकालेँ, कैयौँको हात काटेँ, तर आज भन्दैछु उसलाई इच्छा लागेको कुनै पुरुषसँग जाँदा हुन्छ भनिदिनु। म त कठै भइसकेँ।
सार्वभौमाको त भर्खर भरभराउँदो उमेर छ, बचपना बाँकी नै छ। तिमीसँग आउने अपेक्षा गरी भने स्वीकार गर्न सक्छौ? अथवा कोही उसलाई धेरै माया गर्ने पुरुष भेटायो भने सार्वभौमालाई मनाइदिनु, देवाजयको अन्तिम इच्छा यही हो भनिदिनु। देवाजयको पौरुष लम्पसार परेको थियो। उसँग लज्जा, आश एवं अभिलाषा बाँकी थिएन। केही बाँकी थियो त तालमेल नमिलेको आर्तनाद। त्योभन्दा बढी सुन्न सायद नमजा लाग्न सक्थ्यो। कामना गरे बरु प्राण त्यागोस्, त्योभन्दा बढी उदाङ्गो नबनोस्। सम्झाउन खोजे, अघि मेरै छातीमा चिल बसेको थियो, तर केही गरेन। हामी सँगसँगै कुरुक्षेत्रको सिमाना काटौँला, केही समय पर्ख, शक्ति सञ्चय हुन्छ। उसको दर्दनाक आलाप अग्लियो। ऐया आत्था रुँदै बरबराउन थाल्यो। दुश्मन मित्र, चिलले भर्खरै मेरो निधारको मासु लुच्न थाल्यो। ऐया ऐया ओ, यसले मेरो भाग्य लुच्दैछ। ऐया ओ, लुच्दैछ मित्र, मलाई लुच्दैछ। मेरो शरीरमाथि नाच्दैछ। मेरो बिलापलाई कुनै गाना सम्झिए जस्तै नाच्दैछ। ऐया कौरव पक्षको दुश्मन, मलाई बचाऊ। आ। म उसलाई बचाउन चाहन्थे। कुँजो परेको शरीर र हात गुमाएको योद्धाबाट त्यो सम्भव थिएन। मेरो हविगत सुनाउ नसोचेको होइन, त्यसैले ऊ झनै हतोत्साहित हुन सक्थ्यो। त्यसैले उसको आग्रह नसुने जस्तै गरिदिएँ। ऊ निरन्तर विलाप तानिरह्यो। सकि नसकी चिलको करतुत सुनाइरह्यो। मेरो दुवै आँखा लुसिसक्यो। कौरव पक्षको मेरो दुश्मन सुन, बाँच्यो भने मेरो सन्देश पुगाइदिनु, ओ सुनाइदिनु, उजाडिएर यौवन नबिताउनु, ऐया बहकाउमा नलाग्नु भनिदिनु, बन्जर भएर नजिउनु भनिदिनु, ऊ यमुना जस्तै निर्मल छे, खहरे नजिउनु भनिदिनु, ऐया भनिदिनु, कोही लायक पुरुष छ भने हिउँ जस्तो चिसिएर नबस्नु भनिदिनु, आगो सरी जङ्गल र बस्तीमा फैलिएर नबाँच्नु भनिदिनु, ऐया चुलोमा बल्नु भनिदिनु, माया बुझेको कुनै पुरुष तिमीले भेटायो भने घुमाइ फिराई एउटै कुरा रटान लगाइरह्यो बारम्बार, चिललाई ललकारिरह्यो। लुच लुच दुष्ट लुच, मेरो गर्दन खिन्नले लुच, ऐया ओ। अन्तत उसको आवाजले विश्राम लियो। हतारिँदै बोलाए, देवाजय मित्र, देवाजय। म उसलाई सुन्न चाहन्थेँ। कान चनाखो पारेँ। मसिनो गिटीगिटीको अनुमान लगाउन सकिन्थ्यो। देवाजय धैर्यले मानिसमा शक्ति सञ्चय गर्छ। मित्र, दुश्मन, मैले एकहोरो बोलाइरहेँ, तर उसको गिटीगिटी सुक्दै गयो। त्यसरी जसरी बर्खे पोखरीमा हिउँद सुक्दै सुक्दै जान्छ र सुक्छ अनन्त। ऊ जिउँदो हुनुको आधार हराउँदै गयो, जसरी कुनै तारको झङ्कार पातलिँदै पातलिँदै जान्छ र हराउँछ अनन्त। देवाजय मेरो दुश्मन, मित्र, केही त बोल। मेरो सम्बोधन मृत सागरमा फैलिरह्यो। आफ्नो आवाजको साक्षी आफै मात्र थिएँ। उसो त हामीले एकअर्काको गर्दन नरेटेको मात्र हो। बाँच्नु नै दुर्घटना जस्तै थियो क्यारे। तर बाँच्नु बाँचिसकेपछि, गफगाफ भइसकेपछि, हृदयको नजिक भएपछि कसो कसो एक्लोपनको दलदलमा भाँसिँदै गएँ। आँखा टिलपिलाए। दुश्मन सेनाका नाममा एक धर्को आँसु बग्यो सर्लक्क। खै दुश्मन भन्नु पनि कसलाई? महाभारतको युद्धमा को कसको दुश्मन थियो? दुर्योधन र युधिष्ठिरको दुश्मनी हुँदो हो, कृष्ण र कर्णको दुश्मनी हुँदो हो। तर करोडौँ परिवार एकअर्काको बनी बनाउ दुश्मन बने, लडे, मरे र सकिए। के ती सबै एकअर्काका खास दुश्मन थिए? चिल गिद्धको चिच्चाहाट, मासु लुच्दै गरेको च्वाट च्वाट आवाज बडो उदेक लाग्दो थियो। त्यो एक नासको हल्लाले म भित्रैदेखि विक्षिप्त भइसकेको रहेछु। एकाएक निकै भावुक भएँ। ममा खै के को तमासा चढ्यो। जोड जोडले चिच्याउन खोजे, तर मेरो आवाज आग्रह समान छुइयो। दुष्ट चिल गिद्ध हो, आओ मलाई पनि लुछ, चुड, म यहाँ छु, यहाँ मलाई पनि मारिदेऊ। आजको लागि यति नै। कथा कुञ्ज सुन्दै गर्नुहोला। हामी अर्को एपिसोडमा भेट्नेछौँ है।